राजनीतिमा के बुझ्नु भएको छ साथीभाइहरूले म धेरै भन्दिनँ, तर संविधान मान्दिनँ भन्न पाइन्छ। त्यसमा पनि संविधान बनाउनका लागि बनेको यति समावेशी, यति समानुपातिक सहभागिताको, यस्तो निर्वाचनको लोकतान्त्रिक विधिबाट निर्वाचित, यति आधिकारिकता भएको, संवैधानिकता भएको, यति कानुनी हैसियत भएको संविधान सभाबाट लोकतान्त्रिक प्रक्रियाबाट जारी भएको लोकतान्त्रिक संविधान अनि दुई चारजनालाई मन परेन मान्दिनँ, यस्तो यो अभिव्यक्ति राजनीतिक होइन, अराजनीतिक अराजक अभिव्यक्ति हो। संविधानको पालना गर्नुपर्छ, संविधान सर्वस्वीकार्य हुनुपर्छ, अनि त्यसपछि अरू त्यसपछि कुराहरू हुन्छ। अब तपाईँले एउटा अलिकति ठाडो ठाडो आरोप लगाउनु भयो जो साँचो होइन। मैले अघि नै भने एमाले संविधान संशोधन कहिल्यै गर्दैन, गर्दै गर्दैन, औचित्यका आधारमा पनि गर्दैन त भनेको छैन। संविधान संशोधन के विवेक अर्थहीन सोच्न पनि नपाइकन जसो भन्यो त्यसो गरिदिनु पर्ने विषय हो कि संविधान संशोधन भनेको तर्कपूर्ण अर्थपूर्ण आवश्यकताका आधारमा यस यस कारणले हुनुपर्ने, कारण बताइदिनुहोस्। फलानालाई मन परेन अरे चित्त बुझाउने भने के? अर्कोलाई फेरि मन नपर्ला चित्त नबुझ्ला। फलानालाई चित्त बुझाउनका लागि संविधान संशोधन के आवश्यकता? कुनै संवैधानिक प्रावधानमा, कुनै संविधानको धारामा कतै यो कमी छ भनेपछि त्यो कमी हटाउनका लागि, त्यसलाई सच्याउनका लागि संशोधन गर्ने होला। त्यो चाहिँ केही पनि भन्न सकिने ठाउँ छैन। तर मन परेन के भनेको? मन परेन मान्दिनँ के भनेको? त्यसकारण यस्ता कुराहरूको छैन।